साथीहरू, न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई पुष्पा मगर युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि ड्युटी जाँदैछु साथीहरू, के गर्नु, ड्युटी जानै पर्यो, खानै पर्यो है। अनि मेरो घाउ पनि बिस्तारै सन्चो हुँदैछ साथीहरू। मेरो त्यो यहाँ सिलाएको थियो नि, त्यो धागो चाहिँ अहिले अझै नि फुस्केको निस्केको छैन। अब बिस्तारै निस्किँदै जान्छ कि त यो मासुहरू मर्दै जान्छ होला नि, त्यही भएर मासुहरू थपिँदै जान्छ नि त, त्यही भएर जान्छ होला साथीहरू। आज नि बेलुकीसम्म हो काम गर्ने। आज चाहिँ म 10 बजी जाँदैछु नि त, जहिले म 10 बजी जानुपर्ने हुन्छ, हाजिर गरेर 10:30 बजी पुग्नुपर्ने हुन्छ, अनि बेलुकी 7 बजे आउने हो। तपाईँहरूले देखिसक्नुभयो होला यो मेरो डेली हिँड्ने बाटो। अनि बिहान चाहिँ केही पनि नखाई जानुपर्छ, ब्रेकफास्ट जानु। अब यस्तो हुन्छ क्या, बेलुकी अब काम गरेर थाकेर आएको हुन्छ, अनि बिहान त्यति छिटो उठ्ने जाँगर नि हुँदैन, अब तागत नि हुँदैन त्यति बिहानै उठ्ने है। अनि 10 बजे ठ्याक्कै ब्रेकफास्टहरू उठाइदिन्छ क्या। अनि त्यतिखेरसम्म त रेडी हुँदा हुँदै ठिक्कै हुन्छ ड्युटी आउनलाई, अनि कहाँबाट खाना भ्याउँछ है। अनि त्यही भएर केही नखाइ हिँडिन्छ। अनि भरे फेरि बेलुकी फेरि खाना पनि उठाइदिएको हुन्छ, खानु पनि हुँदैन साथीहरू, गाह्रो छ परदेशको ठाउँमा। सो साथीहरू, अनि एउटा खुसीको कुरा छ कि अब चाहिँ म नेपाल जाने हो। तर अहिले चाहिँ होइन, तर जाने बेलामा भन्छु साथीहरू, नेपाल जानै पर्ने हुन्छ। अनि उताबाट अङ्कलहरूले हेर्नुभएको छ कि के गराइरहेको होला यो केटीले भन्ने भएको छ साथीहरू। अनि हुन त डेली देख्ने बानी देख्छु मैले त्यो अङ्कलहरूलाई, आफ्नो आफ्नो ड्युटी गरिरहेका हुन्छन् सबैजना। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे साथीहरू। आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे रहेछ। अन्त सो आज चाहिँ म चाहिँ कस्तो आफै एक्साइटेड भएको छु कि आज चाहिँ आफूले भ्यालेन्टाइन डे मनाउन नपाए पनि अरूको भ्यालेन्टाइन डे मनाइदिए साथीहरू। सो गिफ्ट पनि पाएँ मैले, एकदम खुसी लाग्यो। आज चाहिँ मलाई प्रपोज गर्यो भन्ने दिन कहिले आउला क्या है। सो साथीहरू, अरूलाई चाहिँ गिफ्ट दिएँ मैले चाहिँ, जे होस् हाम्रो यहाँ एउटा रिसेप्सनमा थियो क्या एउटा केटा, अन्त उसले चाहिँ फोन गरेर रिसेप्सनमा अफिसमा बोलाएर त्यो, अन्त म त अबै अन्त लिएर गयो मलाई त्यो बाहिर अफिस बाहिर। अन्त सोचेँ अनि मलाई यो कुरा गर्न नि साह्रो हाँसो उठेको थाहा छ क्या। आया अनि गयो, अन्त कार अगाडि कार थियो, अनि त्यसपछि ढोका खोल्यो, अनि फुल थियो, अनि त्यसपछि डलर थियो। अनि ला के गर्न आँट्या हौ यो मान्छेले जस्तो लाग्यो। अनि त्यसपछि अनि त्यो उमा के भन्छ त्यो उसमा प्याक गर्यो क्या, त्यो डन्टामा प्याक गर्यो। अनि त्यसपछि अन्त लिएर गयो। अन्त के भन्छ भन्यो त 208मा लहरा दिए है यो भन्छ क्यारे। ला म त हेरेको हेरेँ भयो साथीहरू। अनि त्यसपछि लहरा दिएँ मैले। अझै पनि सपना जस्तै भइरह, मैले त्यस्तो काम कहिले पनि गरेको थिएन साथीहरू। जे होस् अरू अर्काको चाहिँ लभ चाहिँ पारिदिएँ मैले, आफ्नो नपरे पनि। यो भ्यालेन्टाइन डे सेलेन्टाइन डे काम गरेरै गयो मेरो बित्यो। जे होस् एकछिन भए पनि हेर्न पाइयो अर्काको लभ स्टोरी। हजुरहरूको कस्तो भयो भ्यालेन्टाइन्स डे? कतिजनाले प्रपोज गरेर गएको छ त्यही त। अनि चाहिँ म चाहिँ काम गरेर सकेर बसेको, काम गरेर सकेर भन्दा पनि म ब्रेकमा बसेको साथीहरू, कस्तो थकाइ लागेछ। आजको कुरा त्यही हो साथीहरू, हाँसो उठिरह मलाई अघि नैबाट।
मुसु मुसु हाँसिरहेको सम्झेर। म चाहिँ आमाहरूसँग कुरा गर्छु। आज चाहिँ भ्यालेन्टाइन डे हो नि त, अनि के भन्छ नि। Happy Valentine Day.
के हो त्यस्तो भ्यालेन्टाइन भन्ने? मैले कहाँ झार्दैछु र?
के रे?
के हो त्यस्तो ह्याप्पी भ्यालेन्टाइन?
भ्यालेन्टाइन डे के, भ्यालेन्टाइन डे।
भोस, म त जान्दिनँ, के हो के हो भ्यालेन्टाइन?
यहाँ सर्मिसको लप परिसक्यो, आफ्नो टुङ्गो छैन।
को को?
यहाँ सर्मिसको लप्पर हो, आफ्नो टुङ्गो छैन भनेको।
ए।
आमा, हिजो बाले कति वर्षमा बिहे गर्ने भनेको रे?
ओइ। कति? 26 वर्ष अरे। 26 वर्ष गर्ने अरे, के देखाउँछ उता उता?
ल हेर्नु है साथीहरू, मैले भ्लग बनाएको क्या, युट्युब बनाएको।
भन् भन्।
बाले भनेको क्या, यस्तो क्या, युट्युबमा हाल्ने क्या। बाले भनेको साथीहरू, 26 वर्षमा बिहा गर्ने अरे बाले। मैले 28 वर्षमा बिहा गरेको, हतार छ बिहा गर्नु अरे। बालाई ह्याप्पी भ्यालेन्टाइन डे भन न।
बालाई ह्याप्पी भ्यालेन्टाइन डे।
अया, म कति हाँस्नु हौ, कति हाँस्नु। भिडियो बनाए बनाए, यत्रो बनाए होला भनेर त हेर्छु र म भिडियो नै नबनिराखेको भए म त कति रिस उठ्छ हौ, दिमाग खराब हुन्छ भनेको। के हुन्छ हौ, के हुन्छ, यस्तै हुन्छ हौ, छ्या, यस्तै हुन्छ र मलाई भिडियो बनाउनै मन लाग्दैन क्या। भिडियो बनायो भनेर थिचेको त नथिचेको भए दिमाग खराब भयो, टाउको दुखेर आउँछ नि म। झन् कस्तो राम्रो कुराहरू गरिरहेको थिएँ हौ, अचम्मै लाग्छ हौ, छ्या। अब ड्युटी नै सकिसक्न लाग्यो साथीहरू। यत्रो बोल्यो बोल्यो, लास्टमा त भिडियो नभनिदिएको के, यस्तो रिस उठ्छ नि। अब चाहिँ ड्युटी सकिन आँटिसक्यो, 46:48 भयो होला, 6:46-47 भयो होला। अब जानुपर्ने हुन्छ। बाहिर यस्तो जाडो छ कि, यस्तो जाडो छ कि, त्यही सोचिरहेको कि कसरी जाने होला बाटो, त्यत्रो बाटो। यहाँबाट 8 मिनट लाग्छ रुममा जान। छिटो छिटो गयो भने त 5-6 मिनटमै पुग्छु म। अब भोलि चाहिँ छुट्टी हो साथीहरू, अब गएर भिडियो एडिट गर्नुपर्ने हुन्छ, अब फ्रेस हुनुपर्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, कपडा सपडा धुलाउनु पर्ने हुन्छ। किनकि फेरि म आजै गएर अब भोलि छुट्टी छ भने काम सबै आजै भ्याउँ जस्तै हुन्छ क्या मलाई। अनि गएर अब कपडा सपडा धुलाउनु पर्ने हुन्छ। भिडियो त भरे बेलुकी एडिट गर्छु, बेलुकी हुन त बेलुकी नै भएको छ, राति एडिट गर्छु। अनि त्यसपछि आनन्द, अनि भोलि बिहान अपलोड गर्न सजिलो हुन्छ साथीहरू। अब गएर अब जानुपर्छ, जाडो छ, त्यही टेन्सन हुन्छ हौ, कसरी जानु हो, विरक्त लाग्छ। छ्या, बिहान आउन झ्याउ, बेलुकी जान झ्याउ, म त यही बिस्तारा बनाएर सुतौँ क्या हो, जस्तो हुन्छ हौ कहिले त। यस्तो जाडो छ कि, यस्तो जाडो छ। खै यो समुद्र छेउछाउ भएर होला, समुद्रको छेउमै भएर होला कि यस्तो जाडो भएको। के पो भन्छ? अन्धकार छ, यस्तो अन्धकार। यसरी दौडिनु पर्छ, म 3 मिनटमै पुग्छु होला। ल, अब बेलुकी भएपछि कुकुर हौ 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 गरेर हुँ। अनि म हाजिर गरेर जानुपर्ने हुन्छ साथीहरू। मुखमा साथीहरू साथीहरू झुन्डिने भएर के हौ अचम्मै छ। रुममा गएर झोला राख्छु अनि त्यसपछि यता हाजिर गर्न जानु पर्ला। हजुर।
कति रहेछ भाइ?
किन तरेछ अनि?
लागो।
अँ।
हेलो।
आज मैले अर्कैको लभ पारिदिएर आएको छु कि खै।
पुष्पाले ह्याप्पी भ्यालेन्टाइन डे नर मनाइदा।
आज मनाइदियो नि, यस्तो प्रपोज गरेको नि मलाई नि प्रोफेसरले, ए उसले मलाई।
रिसेप्सनमा बस्ने हो भने।
अनि? हो।
टेडी देखा, उसले आज बोक्न अप्ठ्यारो भएर नल्याएको।
ल्याएन भने छोरी टेडी छ अनि फ्लावर छ है।
साथी हो, उसलाई गरेको छ प्रपोज आज कसै न कसैले। बिरालो, तिमीले पनि भ्यालेन्टाइन डे मनायो?
अरे।
आमा, बिरालो भ्यालेन्टाइन डे मनायो?
मनायो भ्यालेन्टाइन डे।
बिरालो भ्यालेन्टाइन डे मनायो तिम्रो बिरालीसँग?
देखाउ त। बिराली।
खै तिम्रो बिराली? आज तिम्रो फेस्टिभल अरे हो, भ्यालेन्टाइन डे अरे हो तिम्रो, तिमी विदेशीहरूको।
Valentine's day. मलाई चाहिँ के देखाइरहन्छ?
र्याले चुहायो।
के रोक्ने मान्छे छ। त्यस्तो नुहाइ धुवाइ गरेर पनि केक सेक खाएर पनि भ्यालेन्टाइन डे मनाइयो साथीहरू। कपाल चिसिया भन्नु।
के अरू त खाने छैन।
नखाने। अब यहाँ बिस्तारै चेन्ज गर्छु क्या, मलाई अझै काम सकाउनु जस्तै हुन्छ।
भोलि
भोलि।
भोलि बिदा हो, भोलि पुष्पाको। पुष्पा दाजुको भोलि बिदा।
ल साथीहरू, आजको भिडियो यति नै थियो। फेरि न्यू डे न्यू भ्लगमा भेटौँला। आजको लागि बाई बाई। एन्ड लास्टमा गएर फेरि ह्याप्पी भ्यालेन्टाइन।